Hello beautiful beautiful people, namaste and welcome back to my YouTube channel. So आज चाहिँ यो भिडियो स्पेसल ग्रेनाइट, मार्बल अनि टाइल अनि त्यो किचन स्टफ भनौँ न, टोइलेटको त्यो प्यानहरू यताउतिको रहनेछ। अनि स्पेसली हामीले चाहिँ सोरुम भिजिट प्लस सपिङ होइन किनेको पनि छौँ अनि घुमेको पनि छौँ। अनि त्यतिखेर मैले भनौँ न भिडियोजहरू तपाईँहरूको लागि चाहिँ खिचेको थिएँ होइन। लाइक हजुरहरू पनि कोही घर बनाउँदै हुनुहुन्छ भने मार्बलहरू अथवा यो सामानहरू को बारेमा चाहिँ केही जानकारी होस् भनेर चाहिँ मैले एउटा काइन्ड अफ भ्लग बनाएको छु होइन, घुमेको। अनि हामीले अब कुन क्वालिटीको किन्यौँ होइन, कुन किन्यौँ अनि कति स्क्वायर किन्यौँ यताउति सब चाहिँ मैले यो भिडियोमा देखाएको छु होइन। त्यस्तो राम्रो अब महँगो त you know money talks, अब मनी अहिले अलिकति होइन, पैसा सैसा अलिकति you know घर बनाउँदाखेरि सो ठिकै ठिकै खालको क्वालिटीको चाहिँ किनेको छु। सो पुरा भिडियो हेर्नु होला। हामीले किनेको चाहिँ बिचबिचतिर यो यो किनेको छु भनेर मैले डिस्क्राइब पनि गरेको छु है त। So yeah let's start the video.
190 200सम्मको आउँछ।
त्यो अर्ना कति छ अहिले?
अब अर्ना अहिले लिनुभयो भने तपाईँको 190 200 अर्नै पर्छ। अब अर्ना 190 200 राख्नुभन्दा तपाईँको ग्रेनाइट राख्नु धेरै फाइदा हो नि त। मार्बल आजकल मान्छे राख्न छोडिसक्यो, त्यति चल्दैन मार्बल, क्र्याक आउँछ मार्बलमा बेसी, घोटी राख्नु पर्यो मार्बललाई होइन, पातलो हुन्छ त्यसको थिकनेस, ग्रेनाइट जस्तो हुँदैन,
त्यो त उहाँलाई आफूलाई थाहा छ नि त्यो कुरा त।
बलियोमा
त्यसै उहाँको यही गर्नुहुन्छ उहाँले।
ऊ हुन्छ।
अहिले नै यो ग्रेनाइट ग्रेनाइट भन्छ, नत्र त सबै लोकल त राख्थ्यो नि पहिला त।
पहिला पहिला ग्रेनाइट महँगो थियो, अहिले ग्रेनाइटको भाउ घटेको छ, ग्रेनाइट सस्तो छ अहिले। पहिला
मलाई चाहिँ प्रायः जस्तो यही नै मात्रै मनपर्छ भर्याङमा होइन, किनकि हामीले चलाइराखेको पनि भर्याङमा कि यो कि त्यो।
यो पनि एकदम राम्रो छ, खतरा।
हेर्नुहोस्, यो त्यो चल्ने भनेको भर्याङ।
कति रे यसलाई चाहिँ, यसलाई कति रे अङ्कल?
नारायण थानमा पनि मैले यो यही हालेँ, यो 65, 265।
265।
खोइ अहिले बढेको हो कि
यसको 265। यो आउनुहोस्, योभन्दा माथिल्लो गेटको हो यो। यो 325,
कति?
325
325 रुपियाँ स्क्वायरको यो।
स्क्वायर फिटको हो यो चाहिँ।
तपाईँलाई सब थाहा छ। यो चाहिँ कति, यो चाहिँ कसरी छ
यो अलि महँगो छ बाबु, यो 300 भन्दा माथि नै छ, 350 जस्तो होला यो।
यो है?
अलिक माथि अलिक महँगो।
त्यसो त माथि त यहाँ त मार्बल त हेऱ्यो भने त ग्रेनाइट हेऱ्यो भने त यहाँ त 1400 रुपियाँ स्क्वायरसम्म छ नि, 1400 स्क्वायरसम्म छ ग्रेनाइट।
हो र? सबैभन्दा सस्तो चाहिँ कुन चाहिँ छ?
सबैभन्दा सस्तो माथि
यो नि राम्रो लाग्यो मलाई त।
एकछिन एकछिन, कुन चाहिँ?
सबैभन्दा सस्तोहरू यिनीहरू मोबाइल।
यो ग्रेनेट हो यो।
यो पनि ग्रेनाइटै हो।
कति छ त्यो यसलाई?
यसको चाहिँ तपाईँको लगभग 210।
210 यसको। सबैभन्दा ग्रेनाइट सस्तोमा यो चाहिँ
यिनीहरू चाहिँ अलिक सस्तो, सबै सस्तो। अब यो तपाईँको लगभग यो 400 रुपियाँ होला।
यो 400 है। कुन ठाउँबाट आउने हो यिनीहरू?
सबै राजस्थानबाट नि।
राजस्थानबाट?
अब यो चाहिँ सबैभन्दा महँगै पर्छ तपाईँको।
हजुर,
यिनीहरू चाहिँ महँगै पर्छ।
यिनीहरू चाहिँ सबैभन्दा महँगो हो,
यिनीहरू चाहिँ लगभग 600 रुपियाँ स्क्वायर पर्छ। प्योर ग्रेनाइट है यो चाहिँ फेरि।
600 रुपियाँ। प्योर प्योर ग्रेनाइट। अनि फेरि स्क्र्याच हुँदो रहेछ त यो त।
यो छेउ त कटिङमा गइहाल्छ नि, यिनीहरू त सबै कटिङ गरेर फाल्ने हो नि।
600 रुपियाँ यसको।
भन्नु 600 भन्छ, दिने बेलामा त त्यही हो नि, लगभग 550 थियो, 5-5 उठाइहाल्छ नि मैले त।
त्यो त मिल्दैन भने त्यो।
अब त्योभन्दा ब्रान्ड सामानहरू खोज्दै गर्नु भने यहाँ छ
हजुर,
धेरै ब्रान्डहरू चाहिँ यिनीहरू फेरि है।
तपाईँले अनि यहाँ यो सोरुम कसरी चिन्नुभयो यति टाढा? के चाहिँ बस्नुभएको थियो?
ए मैले होइन, म जमानामै चिनेको। यो सोरुम त तल थियो, तलबाट फेरि माथि आएको हो होइन।
ए
अब यो चाहिँ सबैभन्दा महँगो छ।
यो सिसा जस्तै रहेछ त नि यो त।
यो लगभग यो चाहिँ अब 1000 भन्दा माथि हो यो चाहिँ स्क्वायर फिट।
यसको 1000 रुपियाँ स्क्वायर फिट। त्यो हेर्नु न यहाँ कस्तो ल
अझ बढी नै होला। यसको रेट सोधेको छैन मैले पनि।
किचनमा राख्नुपर्ने रहेछ यो चाहिँ।
यो धेरै राम्रो हो। अहिलेतिर त अब अहिले भर्खर भर्खर निस्केको यिनीहरू त्यस्तो यो सिसा जस्तो।
सिसै जस्तो है, फुट्दैन, धेरै चिल्लो होला नि त, यो चिप्लो होला नि।
किचनमा त के असरै गर्दैन नि, किचनमा त जति चिप्लो भयो त्यति राम्रो हुन्छ नि हामीलाई, किचनको समस्या छैन।
ए ए
अब जाउँ टाइल गोदाममा छु। ल अब यो चाहिँ टाइल स्टोर रुम भयो होइन, सिम्पल पिसहरू अलिअलि हल्का देखिने,
हजुर हजुर, स्याम्पल यिनीहरू है।
स्याम्पल पिसहरू देखाउने।
हजुर हजुर
अब अरू हामीलाई चाहिने योभन्दा अब अलिक ब्रान्ड यहाँ लो क्वालिटी सिम्पल तरिकाको छ यो चाहिँ होइन।
हजुर।
अब ब्रान्ड छ भने उता अलिक महँगो हेर्ने भने उतै छ फेरि त्यो भित्र
ए त्यो भित्र हो। यताको नि अलिअलि पैसाहरू तपाईँलाई के थाहा छ भने अनुमान तपाईँ पनि। उहाँ चाहिँ हाम्रो यहाँको स्टोर चाहिँ होइन, उहाँले चाहिँ हाम्रो घरमा चाहिँ हजुरको ठेक्कामा गर्नु होइन कि कसो के हो, ठेक्का हो।
ठिकै चाहिँ हुन्छ नि, ठिकै हो।
अनि उहाँ चाहिँ यहाँनिर चिन्नु भएको रहेछ, त्यही भएर चाहिँ उहाँले अब देखाउनु भइरहेछ के हो कसो हो भन्ने कुरा होइन। तिनीहरूको हल्का प्राइसहरू केही भन्नु मिल्छ?
हामीलाई प्राइसहरू त त्यति अब थाहा हुन्न,
खासै थाहा हुँदैन है, उहाँ चाहिँ काम गर्नेपट्टि हो होइन खासै, तर सामानहरू चाहिँ राम्रो राम्रो रहेछ।
काम गर्ने क्वालिटी हो।
म थोरै तपाईँहरूलाई क्विक रिभ्यू देखाएँ। यहाँको एडमिन मान्छे चाहिँ थाहा छैन नि त अहिले, हामी पनि हामी घुमुवाहरू।
राम्रो रहेछ सामान त, सबै रहेछ।
ए ओहो सही रहेछ यार।
देखाउनुहोस् न सबै त्यो यता सार्नु मिल्छ उनीहरूलाई, यताउता हेर्ने सबैको सारेर हेर्नु मिल्छ कि यो सबै नै प्रत्येकको गर्नु मिल्छ।
भित्ताहरूको रहेछ क्या त्यो।
यो सबै बाथरुमको टालीहरू है।
यहाँ पनि छ।
हेर्नुहोस्।
यता नि छ अलिक सस्तो सस्तो कुन चाहिँ हो?
हजुर, यिनीहरू सस्तो भन्दाखेरि तपाईँको यिनीहरू चाहिँ वाटर प्रुफ टाइल हो क्या तपाईँको, क्वालिटीमा स्ट्यान्डर्ड हाई खालको।
ए ए ए
अब सबै देखाइदेऊ त एकचोटि सारेर देखाइदेऊ।
यिनीहरू चाहिँ तपाईँको यस्तो हुन्छ क्या, तपाईँको नर्मल टाइलहरूमा चाहिँ वाटर प्रुफ हुँदैन क्या तपाईँलाई, अनि मसला लाउँदाखेरि यता दाग देखिने ऊ हुने हुन्छ, यसमा चाहिँ त्यस्तो प्रब्लम आउँदैन।
हजुर हजुर।
अनि यिनीहरू चाहिँ अनि त्यही भएर तपाईँको यिनीहरू चाहिँ अलिकति महँगो हुन्छ होइन। अब 68 जाने खालको 65 जाने उनीहरू आउँछ, उनीहरू अलिक सेमी तपाईँको वाटर प्रुफ हुन्छ, उनीहरू चाहिँ अलिक कलर पनि ऊ हुन्छ कि डिस्कलर चाँडै हुने हुन्छ कि।
होइन टाइल।
किचन क्यासिस जहाँ राख्दा नि भयो।
त्यो खालको छ। अरू भेराइटी पनि छ यहाँ राख्न पनि बाँकी छ क्या अलिअलि। ए मिलाउँदैछु म, मिलाउँदैछु तपाईँलाई कहिले चाहिने हो?
हाम्रो तत्कालै हो, यसको काम आइसक्यो,
ए
भोलिदेखि नै स्टार्टिङ हुन्छ लगभग लगभग हाम्रो कामहरू।
भोलिबाट स्टार्टिङ हुन्छ। तपाईँको यहाँ मार्बल लिन आएको अनि टाइलहरू नि बुझ्न आएको होइन, त्यही हो।
यो यिनीहरूको छ होइन हामीसँग,
यिनीहरू छ तपाईँलाई बाहिर राख्ने पनि धेरै थरीको छ होइन। अझ यहाँ यो भएको जति तपाईँको सबै बाहिर राख्ने भयो कि यिनीहरूलाई धेरै थरीको छ क्या यस्तो बाहिर राख्ने पनि।
यो यिनीहरू पनि छ नि त हामीसँग।
तपाईँलाई यो खालको छ, यो खालको छ, यिनीहरू छ होइन, धेरै छ क्या। अझै तपाईँले देखाउने राख्नै बाँकी
त्यो बाहिरको लागि हो।
धेरै छ। तपाईँको बाथरुमको पनि छ होइन, मिलाउँदैछु क्या म। अब यिनीहरू तपाईँको फ्लोरतिर हुने होइन, किचन तपाईँको फ्लोरतिर रुमतिर हुने खालको भयो, यतापट्टि कौसीमा हुने सबै छ। यिनीहरू चाहिँ तपाईँलाई किचनमा हुने यो खालको यो खालको होइन, यिनीहरू चाहिँ कौसीतिर हुने भयो। अब यिनीहरू चाहिँ तपाईँको 16-16को भयो, यिनीहरू चाहिँ तपाईँको 1 बाई 1को हुन्छ कि। यिनीहरू चाहिँ तपाईँको फुल बडी टाइपको हुन्छ कि। फुल बडी भने मतलब तपाईँको हाइली हिट र हाइली कम्प्रेसमा बनाएको हुन्छ कि। यिनीहरू चाहिँ धेरै बलियो हुन्छ। तपाईँको अगाडि ब्रान्डेडको हेर्नुभयो नि, हेर्नुभयो त्यही क्वालिटी त्यो सर त्यो जस्तो त हुँदैन, तर लगभग त्यसकै रेन्जमा बनाउनु खोजिरहेको हुन्छ कि लोकल कम्पनी भए पनि लगभग तपाईँको
हजुर हजुर।
यिनीहरूको स्क्वायरको कसरी पर्छ बाबु?
डिजाइन पनि उस्तै उस्तै हुन्छ। हजुर,
यो टाइलहरू चाहिँ स्क्वायरको कति?
त्यो तपाईँलाई 105 रुपियाँ पर्छ त्यो, यहाँ भएको सबै 105 रुपियाँ पर्छ।
100
ए यो यतापट्टिको सबै 105 हो?
हजुर
स्क्वायरको
हजुर, 100 स्क्वायरको पर्छ यिनीहरू चाहिँ। अब योभन्दा तपाईँको अझै महँगोमा पनि छ, जेबिटी टाइल चाहिँ अझै महँगो हुन्छ।
एउटाको।
जेबिटी टाइल भने चाहिँ तपाईँको ढुङ्गा जस्तरी बनाएको हुन्छ कि।
ए ढुङ्गा जस्तरी।
यो चाहिँ बाहिर कौसीतिरको लागि हो।
सस्तो छ यिनीहरू त, यिनीहरू हाई महँगो दाम छैन नि त।
किचनलाई चाहिँ त्यो ठिक हुन्छ क्या।
यिनीहरू ठिक ठिकै छ यिनीहरूमा प्राइस त्यति।
बरन्डातिर राख्ने भने यो
बरन्डा कौसी
अब खास भने त हामीले कौसीतिर राख्यो भने त यिनीहरू राख्दा राम्रो क्या। यिनीहरू चाहिँ जेबी, यिनीहरू चाहिँ फुलबारी टाइप चाहिँ के हुन्छ भने यिनीहरूमा चाहिँ पानी नसोस्ने होइन, हतपत्त तपाईँको रङ नखुइलिने त्यो हिसाबले बनाएको हुन्छ क्या यिनीहरू चाहिँ।
यसको अलिक महँगो छ नि त प्राइस पनि।
महँगो त महँगो छ तर धेरै राम्रो, धेरै राम्रो हुन्छ यिनीहरू।
राम्रो चाहिँ राम्रो छ,
लङ टर्मको हिसाबले चाहिँ धेरै राम्रो हुन्छ होइन। अब भनौँ तपाईँको अब 15-20 वर्षमा यसको रङ चाहिँ तपाईँको अब 25% ल भनौँ न 20-25% खुल्यो भने यसको 1-2% मात्रै खुइलिन्छ कि। अलिकति तपाईँ फिक्का हुने मात्रै हो, खुइलेर जाने त होइन, अलिक फिक्का हुन्छ कि घाम पानीले गर्दा चाहिँ।
यो त खुलिँदैन।
यसमा चाहिँ अलिकति तपाईँको फिक्का हुन्छ, यसमा चाहिँ हुँदैन।
अलिकति रङ
त्यसको चाहिँ कलरको त्यसमा पनि
यिनीहरू त इन्डोर हुन्छ होइन, भित्री हुन्छ। यिनीहरू त घाम पानी त्यसरी फरक पर्दैन, के पनि हुँदैन यिनीहरू चाहिँ। अनि जस्तो कि अब पसलतिर छ भने चाहिँ होइन, पसलतिर छ जस्तो कि अब पसलतिर भनौँ न मान्छे अब जुत्ता लगाएर जाने ठाउँतिर भए चाहिँ यो पनि राख्नलाई त्यति उपयोगी चाहिँ हुँदैन।
यिनीहरू त राम्रो छ। यो पनि चलिरहेको छ होइन, यो पनि चलिरहेको छ अहिले होइन।
त्यस्तोमा चाहिँ अलिक चिप्लो खालेको चाहिन्छ कि। हो
यो पनि नारायणथानमा हालिसक्यो।
यो चिप्लो छ नि, चिप्लो चाहिँ तपाईँको जस्तो कि पसलहरूतिर छ भने चिप्लो खालेको राख्नुपर्छ क्या, सफा गर्न पनि सजिलो होइन।
होइन, मैले किचनको लागि सोधेँ।
यहाँ पनि तपाईँको यिनीहरू पनि राख्नुहुन्छ, राख्नु अलिक चिप्लो हुन्छ।
यो राम्रो हुन्छ क्या किचनमा।
यो खालेको छ, यिनीहरू सबै राम्रो देखिन्छ।
कम्बोर्ड अलिक सस्तो खालको चाहिँ कुन चाहिँ छ भयो?
सस्तो खालेको यिनीहरू हुन्छ, यो तपाईँले 10,000 आउने होइन। अब मेन भने तपाईँले यस्तो हो सस्तो
10,000मा? ए जाराको 10,000 हो? ए ए यिनीहरू
9,000 आउँछ यिनीहरू त। तपाईँको यस्तो हुन्छ कि यिनीहरू चाहिँ 9,000 भने पनि तपाईँलाई यस्तो हुन्छ कि यिनीहरूमा सामान सस्तो हुन्छ। यिनीहरू अब आफ्नो युजमा पनि हुन्छ, सामानको अब डिफेक्ट पनि हुनसक्छ होइन। तपाईँको त्यो यिनीहरू भने तपाईँको 12 वर्ष पनि टिक्न सक्छ, तर 12 दिन पनि टिक्न सक्छ, भन्न सकिँदैन क्या यिनीहरू चाहिँ।
यो वारेन्टी छैन यसमा?
यसमा चाहिँ वारेन्टी तपाईँले 1 महिनाको मात्रै दिन्छ हामी।
ए एक महिना।
यसमा हामीलाई कम्पनीले पनि दिँदैन होइन, तपाईँहरूलाई चाहिँ हामी दिन्छौँ कि 1 महिनाको।
अँ
1 महिना इन्टरभलमा तपाईँलाई के डिफेक्ट भयो भने चाहिँ त्यो चाहिँ चेन्ज हुन्छ कि।
ए अरू
अब यिनीहरूमा चाहिँ तपाईँको 14,500 पर्छ होइन, 14,500मा चाहिँ 10 वर्ष वारेन्टी पाउनुहुन्छ। अनि यो अर्को चाहिँ यो छ मिडास भन्ने चाहिँ हामी आफै इम्पोर्ट गर्छौँ इन्डियाबाट होइन। एराउन्ड हामीले 200 यसको पिस बेचिसकेको छ होइन। त्यसमा ओन्ली वानमा पनि सानो एउटा डिफेक्ट आएको थियो, त्यो पनि प्रब्लम सोल्भ भइसकेको छ कि। यो खालेको पनि राम्रो छ, यो चाहिँ हामीले नै इम्पोर्ट गर्ने हो सामान।
ए ए कसरी हो यो चाहिँ?
यो चाहिँ 14,500 नै पर्छ। यसमा तपाईँको व्हाइटमा पनि पर्छ, पाउँछ, आइभेरी, यो चाहिँ आइभेरी कलर हो होइन, व्हाइटमा पनि पाउँछ। अब योभन्दा अलिकति माथि गयो भने 16,500 होइन, यिनीहरू 17,000 तिनीहरू पर्छ कि।
ए यिनीहरू
तपाईँलाई अब ब्रान्डेडमा लिनुभयो भने होइन, तपाईँलाई 16,500मा ब्रान्डेड नै आउँछ कि। ब्रान्डेडमा चाहिँ तपाईँको अझै ज्याक्वारकै लिनु भने एन्टिब्याक्टेरियल ग्लेज सुद्धा आउँछ कि, त्यो
ए एन्टिब्याक्टेरियल। ए
यसमा चाहिँ हुँदैन ग्लेज, यो फुल्ली ग्लेज पनि हुँदैन। तपाईँलाई थाहा नै हुँदैन क्या, तपाईँ ग्लेज तपाईँको बाहिर छ नि, यिनीहरू भनेर त तपाईँको स्प्रे गरेर राखेको हुन्छ कि।
ए ए अँ अँ अँ
तपाईँ ब्रान्डेड लानुभयो भने ज्याक्वारको, ज्याक्वार या स्कोको होइन, उनीहरू चाहिँ ग्लेजमा डुबाएको हुन्छ, यिनीहरू चाहिँ स्प्रे गरेर हुन्छ, जस्तो कि रङ लगाएको हुन्छ, बाहिरबाट रङ स्प्रे गर्छ नि, त्यस्तो गरेर जस्तो हुन्छ।
अँ
अब ब्रान्डेडमा चाहिँ ग्लेजमा चाहिँ 24 आवर डुबाएको हुन्छ, अनि यो ग्लेजमा पनि एन्टिब्याक्टेरियल हुन्छ कि, त्यसले गर्दा चाहिँ ब्याक्टेरिया नफैलिने, इन्फेक्सन नहुने हुन्छ।
अँ
अब यिनीहरूको यहाँ भित्र तपाईँले हेर्नु भने यिनीहरू ग्लेजिङ गरे हुँदैन, यो जुन छ नि भित्री पार्ट फोहोर जाने, त्यहाँ चाहिँ तपाईँ ग्लेज गरे हुँदैन, त्यहाँ चाहिँ सिरामिक बडी हुन्छ होइन, त्यसले चाहिँ एब्जर्ब गरेर तपाईँको अनि बनाउने प्रब्लम आउँछ कि।
अँ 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 ए ए
अब त्यो ब्रान्डेडमा चाहिँ त्यो हुँदैन, अनि एलोनेस भन्ने हुँदैन।
ए
सकेसम्म त ब्रान्डेडै राख्नुभयो हुन्छ यिनीहरू, किनकि रेगुलर युज भनेको डेली हाम्रो फ्लस गरेर हुन्छ नि त, फ्लसहरू गरेर हुन्छ तिनीहरू, त्यो हिसाबले त ब्रान्डेड राख्नुभयो हुन्छ यिनीहरू।
अँ अँ
अब सुरुमा ब्रान्डेड अलिकति उ भइदिए पनि इन्भेस्टमेन्ट होइन, महँगो भइदिए पनि तपाईँको लङ टर्मको हिसाबले त एकदम सस्तो हुन आउँछ नि। यिनीहरू अब बेला बेलामा रिपेयरिङ गर्नु सक्नु पर्ने हुनसक्छ, सस्तो खालेको राख्यो भने होइन।
अँ अँ
प्रब्लम जति त हो नि, तपाईँको मोबाइल सस्तो खालेको भनौँ न 15,000 जाने लिनुभयो भने एक वर्षमा तपाईँको प्रब्लम आइरहन्छ। अब ल तपाईँले अब 50-60 हजार जाने युज गऱ्यो भने त तपाईँको 4-5 वर्ष त मजाले टिक्ने हिसाबले हुन्छ नि त, त्यो हिसाबले पनि हेर्नुपर्ने हुन्छ कि।
अँ सही हो सही।
सिनेमा सुरुमा अब 50,000को तपाईँले लिनु भने सबै फिचर भएको पाइन्छ नि त होइन, फास्टदेखि लिएर तपाईँको ऱ्याम प्रोसेसर सबै यो कर्नर बेसिन हो।
अँ यो चाहिँ कस्तो दामी रहेछ, सानो रहेछ, कति पर्छ यसलाई?
यसको प्राइस एक्ज्याक्ट त मलाई थाहा भएन होइन, दाइहरूलाई सोध्नुपर्छ।
ए तपाईँ चाहिँ के स्पेसलिस्ट हो यहाँको?
होइन म त खास भने टाइलहरू हेरिदिने हो, टाइलहरू यसो एकाउन्टहरू हेरिदिन्छु म, अफिस एसिस्टेन्ट एसिस्ट मात्रै गर्छु कि अफिसको।
ए एकाउन्टवाला हो? ए म चाहिँ फेरि युट्युबर हो है।
ए युट्युबर नराख्नु नि।
अँ मोबाइल छैन यहाँ? मोबाइलमा हेर।
पुगिहाल्छ नि हामीलाई, यो फुटिया कटाएर दिने त हुन्छ
ए पुग्छ? अलि बाङ्गो टाङ्गो छ कि क्या? अलि बाङ्गो टुङ्गो छ कि क्या?
बाङ्गा टिङ्गा त भइहाल्छ नि हो, छोडेर नापिदिन्छ नि उनीहरूले, पुरै त लिँदैन नि। अनि त्यत्रो काम गरेर अब थाहा छैन कि यो बाङ्गा टिङ्गा कहाँ लिनु पाउँछ त उनीहरूले। यो त यहाँबाट नापिन्छ, यस्तो यताबाट नापिन्छ क्या, यो सबै फालिने हो क्या। यहाँ हामीलाई पनि काम छैन, उनीहरूलाई पनि काम छैन। अनि पुग्नु त हामीलाई यही नै पुग्छ नि माल त।
काटेर दिन्छ?
1 2 3 4 5 6 7 8 9 10 11 12 13
पुग्दैन यतिमा। पुग्छ त? पुग्दैन। भर्याङ त मोटाएको छ त।
कति रे मामु यसलाई?
हजुर खोइ थाहा छैन यो कति हो।
कति
अलिकति पुग्दैन है जस्तो लाग्यो।
कति कति हो यो?
यो पुग्दैन कि यो
दाइ यो कति हो यो?
यो कति 165 कति भनेको होइन?
165 भन्थ्यो क्या त यो अलिक 65
तपाईँलाई गोरो चाहियो भने नि यो त कालो छ त नि।
कलर ठिकै लागेको छ क्या मलाई।
टाढाले केही गर्दैन हजुर, गाडी भाडा हाल्नु। त्यो पनि अर्ना हो, यो पनि अर्ना हो।
घोट्नु मिल्दैन। मार्बल चाहिँ त्यो एउटा
यो सबै मार्बल हो हजुर, अर्ना भन्नाले यो अर्ना हो।
Lemon tea.
अहिले त
यस्तो रेटको हामी कहाँ
के भन्नु?
Lemon tea.
ठुलो ठाउँमा हुन्छ त्यो रेट लिन पनि मिल्दैन।
लेमन टी? लेमन टी हो भाइ।
अँ हुन्छ।
तपाईँ पनि हुन्थ्यो, मैले यहाँबाट फेरि म नवलकोट जानु नि हुनुहुन्थ्यो तपाईँ।
ल दुईवटा लेमन टी दुईवटा कप।
कुन चाहिँ टाइम लाग्यो तँलाई?
यो कस्तो मन पर्यो
कुन चाहिँ मन पर्यो हेर,
खोल र
ल छाना छाना छाना, ल छाना छाना, ल ल बाथरुम छाना, किचन छाना, ल भटाभटी
पनि हेर।
तर
बडाङ बुडुङ पारेर भोलि त सामान घाँसर घुसर पारेर सबै रेडी गर्नु,
अलिक कस्तो वियर्ड क्या यो, लाइक यो छुट्टिँदाखेरि चाहिँ,
आज झार्ने हो क्या सानो अब
के अरे?
लिएर जानु नि तपाईँहरू।
छुट्टिने ठाउँमा चाहिँ कस्तो वियर्ड क्या, अलि छुट्टै टाँसेको जस्तो देखिने क्या।
म घर जान्छु भोलि, बाबुलाई मलाई चारजनामा अलिक पुऱ्याउनु।
नभए तपाईँ यहीँ बस्नु नि त नि घरमै, हाम्रोमै।
कहाँ अनि सामान ल्याउनु परेन, काम गर्ने सामान
आउनु नि फेरि मान्छेहरू त आउँदै आउँदैन आजकल त।
यो थानकोट लानु पर्ने।
फेरि।
अनि
तिनीहरूबाट राम्रो छ नि, हो त्यो राम्रो छ।
त्यो पनि राम्रो छ सामान।
तारले बहिनीले तानिदिन्छ भयो।
अहिले जानु नि सबै
ऊ त्यहाँनिरको त्यो सेतोवाला मैले मन पऱ्यो भनेको थिएँ नि,
कति फरक छ हेर न, कतिको फरक छ मन नभए के हो कसो हो, पैसा हेर, पैसा पुगेन भने साउले
एउटामा नभए हाला न यो।
पैसा पनि त्यसले त कति सस्तो भनेको थियो,
भन, भोलिपट्टि ल्याइदिन्छु भन।
9500 हो कि 95 पो भनेको थियो त्यसलाई पनि। कति राम्रो थियो त, अनि ठिकै रहेछ
कुन चाहिँ भनेको यो अरुणा, यो दाइले हेरेको।
त्यो होइन।
अलि राम्रो राम्रो हाल्नु न भिडियो बाथरुम त। यो कस्तो राम्रो छ है,
तिमीले हेरेको यतापट्टि हेर न नानी, मलाई त टाउको दुखिरहेको छ आज पैसाको कुरा भएर होला।
कस्तो राम्रो राम्रो छ यिनीहरू।
त्योभन्दा नि चिया नखाएर
पैसा कुरा भएपछि टाउको दुख्छ तपाईँलाई?
पैसाको कुरा भएपछि टाउको दुख्छ।
त्यो टाइलले त्यो पनि राम्रो।
हाम्रो पानी के हो, बोरिङ होइन त?
हजुर हजुर हजुर,
बोरिङ होइन त हाम्रो पानी? कस्तो राम्रो राम्रो टाइल छ यिनीहरू कि।
एउटा चाहिँ राम्रो माथिमा चाहिँ अलिक राम्रै हाल्ने, ठिकै।
व्हाइट हाल्ने कि कस्तो हाल्ने?
व्हाइट त व्हाइटै राम्रो हुन्छ क्या, उज्यालो राम्रो हुन्छ बाथरुममा त।
यो पनि ठिक छ। त्यही त व्हाइट कलरहरू यिनीहरू भन्दा
उज्यालो।
अर्कै हाल्न सजिलो हुन्छ क्या। यो यिनीहरू राम्रो छ क्या, पानी अनुसारको पानी राम्रो कामहरू।
एउटा सेतो चाहिँ अर्नाले कुन चाहिँ हो मन पराइरहेको थियो क्या,
हेरौँ न अहिले यो टालीहरूको दाम कस्तो आकाशीय।
यो अरुणा
यो होइन होला।
होइन, अर्कै थियो त्यो, त्यो त ब्ल्याकै थियो होइन,
तैँले भने यो हो क्या यो।
यो पनि ठिक छ।
मैले अहिले पो कुरा बुझेँ त। नानीको नाम पनि अरुणा भएर अर्ना मार्बल।
होइन उसले खोजेको चाहिँ अब किनभने अब पायो भने अर्कै
होइन त्यो होइन कुरा।
होइन होइन, मैले त्यो भने होइन,
ग्रे नि राम्रै हो।
त्यसको बुट्टा राम्रो लाग्छ क्या मलाई।
सिधा भएर
सर्लक सर्लक परेको बुटोनी न।
सर्लक्कै अलिक त्यो अनारमा अलिक त्यो लाइनमा अलिक खुल्न सक्छ, तपाईँले थाहा
फुल्लेको देखिन्छ क्या।
चाँडै जान्छ।
खुल्न सक्छ, तपाईँले थाहा भयो भने चाहिँ
जानु त जाँदैन।
यता हेर्नु।
यो बाहिरको यिनीहरू चाहिँ कस्तो नि, मलाई त यस्तो लाटो यो पो मनपर्छ त।
बाहिरको हो कि टोइलेट होइन?
टोइलेटमा राखिदिउँ न त नि।
किन नि?
डर हुन्छ।
यो नि बाहिरको
हेर्न यहाँ कस्तो दामी रहेछ
बाहिरको।
खै म त हेर्नु नि जान्दैन, मलाई त जस्तो भए पनि हुन्छ, चिल्लो भए पनि हुन्छ।
त्यो ढोकाको साइडमा मात्र के मतलब गेटको साइडमा मात्र राख्यो भने चाहिँ हुन्छ।
हेर्न यहाँ कस्तो दामी खालको ट्याटु फोसिल्स।
कति पर्छ एउटा बाथरुम?
त्यो दुइटा चाहिँ राम्रो रहेछ।
धेरै पर्दैन, त्यो चार पाँच हजार पर्छ।
यसको पैसा कति पर्छ भने
के अरे?
त्यहाँनिर सेतो खालको कस्तो राम्रो थियो क्या, फुलै फुलै हालेको एकदमै।
160 इन्टु त्यति चाहिँ पर्दैन, 160 चाहिँदैन चाहिँदैन।
ठिकै रहेछ।
हजुरको होला 125 जतिको होला, इन्टु 125 प्लस 2 चाहिँ 30 जोडौँ न, 155 नै हो।
क्लासी देखिन्छ नि।
इन्टु दुइटै भुइँको र माथिको गरेर 145 गर्दाखेरि 22,000 समथिङ पऱ्यो। अब डिस्काउन्ट बाँकी छ होइन। यसमा चाहिँ हेरौँ ल, यसमा 22,000 समथिङ पऱ्यो, त्यसको चाहिँ 155।
हेर्नु यो एउटालाई हेर त।
यो एउटा?
एउटालाई हेर के, यो यतापट्टिको छान भनेको कुन चाहिँ हो?
यो राम्रो रहेछ, तर यस्तो के यस्तो पनि हुन्छ त।
अझ यो त झन् महँगो छ। यो चाहिँ यो तिनवटा चाहिँ पल्ला चाहिँ महँगो छ हजुर।
यो चाहिँ के हो त यस्तो त?
यो सुगर सिरिज भएर यो टल्किरहेको छ नि।
होइन, होइन।
त्यो ग्याप भन्नुभयो होला, त्यो प्यानलमा मिलाउनु नमिला भएर त्यस्तो ग्याप देखायो, राख्दाखेरि त्यो त्यस्तो देख्दैन।
ए, त्यो होइन।
यो त देखिन्छ होला सायद।
त्यो अलिअलि तल त देखिन्छ, त्यो खाल्टो छ नि त।
देखिन्छ जस्तो लागेन मलाई।
त्यो त देख्ने त्यत्रो आउँदैन, त्यत्रो आउँदैन। मैले लगाइसकेको छु यो टाइलहरू राम्रै हुन्छ।
टाइल अनि योभन्दा यो माटो मोटो छ नि।
होइन, यो सुलभ भएर हो यहाँ यो बिचमा यस एउटै हो यो त, यो यस।
त्यो प्यानलको लेयर नमिल्या भएर हो।
माथिको टोइलेटलाई चाहिँ
भनेको कुन चाहिँ छान्ने भने
तल त बस्ने होइन, तेरो बा चाहिँ सस्ता खालको हाल्ने हो नि।
दुईवटा बाथरुम राम्रो राम्रो।
यो नि राम्रो लाग्यो मलाई होइन।
है मलाई नि।
यो ठिक छ।
यही राम्रो छ, यही गरिदिनु।
यो चाहिँ कस्तो दामी लाग्यो कि होइन?
एउटामा यो हालिदिनु, एउटामा त्यो हालिदिनु न, दुइटामा।
कलर चाहिँ ठिक छ है।
कलर पनि ठिक्क छ, म्याचिङ गरिरहेको छ।
ग्रे कलरको हाल्यो भने चाहिँ
फेरि अलिक बढी जान्छ नि पैसा त फेरि यसमा त।
यसमा पैसा बढी जान्छ।
यो फेरि महँगो होला।
यो त सबभन्दा महँगो यो हो।
ए, यही
सबभन्दा भन्दा नि योभन्दा त्यो महँगो हो, तर त्यो चाहिँ
तँलाई मनपर्ने चाहिँ सबै महँगै हुन्छ।
पैसा त फेरि यो एउटैले खाइदिन्छ नि।
तिनवटा बाथरुमले एउटाले खाइन्छ। बन्द गर्दै, बन्द गर्दै, त्यसै बन्द गर्दै, बन्द गर्दै।
जति निस्किन्छ टाइलको मात्रै।
होइन, भर्खर त अलिअलि मात्रै फरक पर्छ भन्नु भएन।
तैँले कमाइरहेछस् त।
त्यसो भएर त आकाश पाताल।
उहाँले भनेको त्यो कुरा ठिक हो। 7 21 तिनवटा बाथरुम।
ठ्याक्कै तिनवटा बाथरुमलाई पुग्छ त्यसो यसको पैसाले त्यसलाई।
यसको कति, त्यसको कति?
यसको बढी।
कति त बढी त?
यो त 220 रुपियाँ हो।
त्यसको चाहिँ?
त्यसको त 85 रुपियाँ।
अनि त्यो अनि ठ्याक्कै डबल परेन?
85 रुपियाँ।
कहाँ डबल मात्र हो त त्यो?
200 कति अरे?
डबल भन्दा पनि बढी पऱ्यो। त्यो गर्नै पर्यो।
ट्रिपल पर्न आयो।
स्क्वायरको 210।
210 नि होइन, ट्रिपल
हुन त फेरि माटो हो है, फेरि त्यत्रो पैसा पऱ्यो फेरि पर्ने।
माटोको मूल्य बढ्यो नि त।
सबै त्यो ढुङ्गा माटोले संसार बन्यो त होइन।
ढुङ्गै माटोले पैसा
यस्तो खालको थियो के, यस्तो खालको छैन, यो यस्तो खालको हुन्छ नि, यो यस्तो यस्तो।
त्यो भुइँको लागि होइन।
होइन होइन, भित्ताको पनि टोइलेटको नि यस्तै थियो क्या त पर।
त्यहीँ छ नि।
मट्टीमा छ अहिले, मट्टीमा छ। अहिले डिजेल छैन कि?
उता थियो नि।
हेरौँ त।
हेलो।
यो चाहिँ त फेरि यसो
देखाइदिनु एकचोटि।
हजुर।
यतापट्टि राम्रो राम्रो छ, हेर्नुहोस् त।
हजुर नमस्ते, हजुर भन्नुहोस्।
त्यो फुल नराखे पनि पाइहाल्छ, किन राख्नुपर्छ? फुल नराखे नि हुन्छ।
ए हजुर हजुर।
होइन, त्यो आफूले आफ्नै इच्छाले राख्ने हो सबै। फुल नराखे अरू यतापट्टि पनि छ अरू।
हजुर हजुर।
अब यो पनि राम्रो छ।
लैनचौरमा।
अब मैले राम्रो लगाएर भएन।
गोजी पनि हेर्नु पऱ्यो।
ल, यो पनि त त्यस्तै यस्तै हो।
ए अँ, अहिले चाहिँ हामी बाहिर छौँ। छैन अहिले। यसो गर्नु न हजुर, आज बेलुका फोन गर्नु न, बेलुका भन्नाले मैले पसलतिर छु, काठमाडौँ होइन, भक्तपुरमै छु, घरतिरै हो, घरको काममै छु म।
यो र पिङ्क कलरको।
7-8 बजीतिर फोन गर्नु हजुर है। हस्।
हो त्यसो त। कलर सलर त जाँदैन नि होइन, यसमा पनि जाँदैन त्यसमा पनि जाँदैन नि।
ऊ त्यो भित्रको हेर्नु
माझको नराख्नु त नराख्ने भने पनि पाइन्छ।
यो त राख्नुपर्छ एक लाइन।
यो लाइन त्यो साउरको मात्रै।
एक लाइन होइन, राखेपछि दुई लाइनै जान्छ कि।
के यो ठिक छ अरूमा हेर्दा?
तर फ्लावर ठिकै छ।
कलरहरू
एउटामा त्यो राख्नु न हौ बाबु दिदी।
हजुर।
त्यो बाबुले फोटो खिचेर त्यो रुखको राख्नु न फुलको।
यो
अनि राम्रो रहेछ।
एउटामा त्यो राख्नु। त्यो दुईटा सावरमा गइरहन्छ क्या कन्टिन्यू तल तल।
हो
ठिक छ। मलाई त्यस्तो त्यो भाउजूहरूको कलर जस्तो त्यो मन पर्दैन कि पिङ्क।
केटा भएर पिङ्क मन पर्दैन भने।
यो नि ठिक छ है।
यही राम्रो छ।
यो चाहिँ
त्यो अघि खै कुन चाहिँ
हेर्दै खाँदै गर्ने कि टेबलमा राख्नु
होइन, त्यतै राख्नु भयो हुन्छ। यो गरौँ न त एउटा।
कुन चाहिँ?
यो उज्यालो पनि छ, ठिकै छ, पानी मैलो मैलो हुन्छ।
ल 1054।
हजुर।
यसको नाम 1054 5 हो तपाईँको।
ए हजुरलाई त सबै थाहा रहेछ त।
त्यो म नम्बर लेखेको छैन।
ए ए ए
त्यो कुना नत्र त फेरि गोदामबाट धेरै हेर्दा कसरी हुन्छ?
ए ए ए खोइ कहाँ लेखाएको छ खोइ?
ऊ यहाँनिर दाजु। सी 1054।
यस्तो त मन पर्दैन। अरू नै हेर्नु न।
कलरै है।
कसरी छ त्यसको चाहिँ 1054को चाहिँ?
रेट त एउटै हो कि जात उ त्यो नम्बर मात्रै राखेको होला
ए सबैको एउटै हो। ओहो यो दामी रहेछ नि हेर त।
यो पनि राम्रो छ, एकदम राम्रो। मलाई त लाग्ने
खुलेको छ यो पनि।
यो ठिक छैन एउटा?
यो पो खुल्या देखेँ म त अघिको भन्दा त है।
हो त नि, मैले यही हेर्नु भनेको कि यो राम्रो छ, अरू राम्रो छ।
जुन हेऱ्यो त्यही राम्रो लाग्छ क्या अब धेरै।
नभए यसो गर, एक एकवटा पिस मात्र निकालेर सबै ककटेल। यो होइन
बिस्तारी
के हुन त?
अहिले के हुन्न।
यो नि ठिक लाग्यो म।
यताउति सर्छ केही हुँदैन।
यो नि ठिक छ ल।
ल यही भयो 5। फेरि अक्षर लेख्यो भनेर झुकेर पढ्न लाग्यो
मान्छे त हजुर जान्ने नै हो।
यो लगि नै हाल्ने हो र मामु?
चिन्ने हो क्या, चिन्न चाहिँ।
मामु भोलि नै लगिहाल्नु भयो। टाइलको काम होइन, पहिला सुरु मार्बलको काम होइन र?
सबै जान्छ, सामान गएपछि एकैचोटि गइहाल्छ नि सामान।
ए होइन भन्नाले बाउलाई भिडियो देखाएपछि बाउले नि ओहो यो भन्छ नि त।
एउटा त्यही हालिदिनु।
ए त्यो पोख्दै के गरे? यो राम्रो रहेछ अघिको भन्दा, यो अलि उज्यालो छ।
यो अलि उज्यालो छ है।
तपाईँको किनभने तपाईँको साइनिङ अलिक राम्रो छ यसमा। तपाईँको फिटिङ गरेपछि आफ्नो ठाउँ पनि त हेर्नु पर्ने नि, ठाउँ पनि त एडजस्ट हुने नहुने त्यो पनि त हेर्नुपर्ने हुन्छ क्या। धेरै हाइलाइटै मात्रै हाल्छ भनेर पनि हुँदैन, धेरै लफुट्टी हाल्छ भने पनि हुँदैन, ठाउँ अनुसारले युज गर्ने हो सामानहरू।
घर बनायो भने छोराले के बनाउनु पर्छ, हाल्नुपर्छ अलिक छोराले अब छोराले कमाएर बनायो।
छोरा छोरीको कुरा नगर्नु, एउटामा हाले पनि हुन्छ। धेरै नरिसिदिनु त लगभग।
अँ भन्नु है।
त्यही पनि विचार गरौँ, आज सोच है, डिसिजन गर ल, छिटो गरौँ।
यो एउटा चाहिँ, यो एउटा हामीले लिन लागेको छौँ, एउटा किचन टोइलेटको लागि, अनि अर्को चाहिँ त्यो हटा त हो, त्यो दुईवटा त। अर्को देखा त।
त्यसो नभन्नु न, 5 रुपियाँ त घटाइदिनु न सरले।
हो त्यो पनि राम्रो लागेको थियो मलाई, त्यो चाहिँ खास।
हजुरको आधारमा मैले घटाएको, मैले 20 भन्दा घटाएको थिएन, 20 भन्दा घटाएन नि मैले। तर चाहिँ मैले 10
जस यो के भने भाइ?
हजुरले त सबै कहानी बुझेर त्यत्रो मिलाएको कुरा हजुरलाई थाहा भएन कि हजुर, मैले
यस्तो गरिदिनुहुन्छ भनेर।
हजुर त्यो यो माकुरी भित्र लगा त, अर्को लगा त भित्रको।
40बाट चाहिँ 10मा गरिसकेको। लेबरको 6 रुपियाँ लिन्छ।
मलाई त यो चाहिँ अलि मन पऱ्यो हौ।
गाडीको मैले लिँदैन हजुर, होइन?
मामु?
लेबरको 6 रुपियाँ लिन्छ, त्यो त सबैसँग एउटै छ।
ओ मामु।
के हो 6 रुपियाँ भने?
स्क्वायर फिटको।
यो के यो मन पऱ्यो क्या मलाई?
लिन्छ नि फेरि।
लेबरको 6 रुपियाँ लिन्छ हजुर।
यो चाहिँ मन पऱ्यो क्या एउटा मलाई?
50मा दिए, 250मा दिए नि, 300मा दिए पनि, 100मा दिए पनि लेबरले 6 रुपियाँ लिन्छ।
मलाई चाहिँ यो मन पऱ्यो हो, तर उहाँहरूले यो रिजेक्ट गरिदियो। अनि लिने चाहिँ कुन चाहिँ भयो भन्दाखेरि एउटा यो अनि अर्को
अहिले सबै मान्छेले सबैले अब सबैले यस्तै गरिसकेको छ।
250मा लिने भने 56 पऱ्यो, 100मा लिने भने 106 पऱ्यो।
ओ यो है त कन्क्लुजन यही भइहाल्यो।
के कसो भन्नुभयो हजुरले?
अब किचनको बाँकी छ, किचनको अनि
मैले पुरै बुझेन।
लेबरको बोकेको 6 रुपियाँ स्क्वायर फिटको लिन्छ क्या हजुर।
मार्बल पनि हामीले ग्रेनाइट लिने भयो, त्यो पनि थाहा भइसक्यो, फिक्स भइसक्यो। यो चाहिँ अब फिक्स भइसक्यो टोइलेटको।
यो चाहिँ अर्को अर्को यिनीहरू यो फ्लोरको भइहाल्यो, यो फ्लोरमा पनि ओछ्याउँछ, यो वालमा पनि उस गर्छ।
यतापट्टि चाहिँ किचनको छान्ने कामहरू सुरु भइरहेछ।
किचनमा भनेको किचनमा।
किचनको होइन रे क्या, अब त्यो अगाडिको मात्र हो।
ओहो, यस्तो पो मनपर्छ त मलाई त।
मार्बल।
यो इटालियन मार्बलको डिजाइन हो सबै।
स्क्वायर फिटको कति छ यसलाई चाहिँ?
यो 245 महँगो छ।
245 rupees only per square.
यो त के भित्तातिर नि होला नि।
त्यो उसले भनिदिइहाल्नु।
यो के त्यो बाथरुमको उसमा नि राख्ने हो क्यारे?
बाथरुमको वालमा भन्नुभएको? अँ, लाउने भए यो पनि मिल्छ। बाथरुमको वालमा लाउने भए, किचनको वालमा लाउने भए यिनीहरू पनि राख्छन्।
ठिक छ, यही ठिक छ। अघिको मलाई किचनको फ्लोरकै चाहियो कि, किचन फ्लोरकै।
किचन फ्लोर अब कुन चाहिँ राख्नुहुन्छ?
ए ऊ त्यसमा सेप मिला त अरूमा, ऊ त्यो माथिको रे किचनको होइन?
किचनको तपाईँहरूले कुन चाहिँ लानुभयो?
ऊ त्यो माथिको।
3036 लानु भन्नुभयो कि
3036।
ए, यो फिक्स गर्नु भइसक्यो मामु किचनको लागि? यस्तो यो खानेकुराहरू पो राख्नुपर्छ त।
हो त्यो।
भोक लाग्यो भने हेरेर भए पनि चित्त बुझ्छ नि।
गाडी बोलाउँ हजुर। यो टाइलको छान्दै गर्नु मिल्छ हजुर।
त्यो उनीहरूले काट्दै गर्छ।
यो मार्बललाई चाहिँ 5 रुपियाँ मिलाइदिनु।
नै हजुर, मैले चाहिँ नगरेको मैले ठाउँ भयो भने हजुरलाई यत्रो रिलेसन भइसक्यो, चिन्जान त्यत्रो भइसक्यो, त्यस्तो ठाउँ नै छैन हजुर।
कस्तो दुईमा
मेरो मम त खतरा चिप्लिनुहुन्छ नि, खसेर ठाउँमा पनि चिप्लिनुहुन्छ, झन् चिप्लो भयो भने त।
यो हुन्छ ल त्यसमा, ऊ त्यसलाई किचनमा।
कुन चाहिँ, कुन चाहिँ?
होइन?
यो
मिल्छ मिल्दैन ल हेर।
यो भुइँमा त यो हुँदैन मोमो।
यसलाई भित्तामा यो राखेपछि भुइँमा पनि त्यो राख्ने, सेम सेम हुन्छ क्या।
कहाँ यस्तो यो हुँदैन?
ल।
हुन्छ र?
ऊ त्योसँग कलर म्याच गराएको कि फर्स्टको 3036सँग गोल्डन वुड म्याच
योसँग
कलर अनि सेम हुनु पर्यो नि त म्याच गर्न।
योसँग यो पनि हो।
योसँग यो एउटै हो क्या, एउटै होइन रहेछ, दुईटा हो रहेछ, दुईटा हो रहेछ। यो र यो एउटै होइन।
चारवटा जस्तो देखाएको छ तर दुईटा हो।
कलर त एउटै।
बुट्टा ठाउँ ठाउँमा पर्छ।
ल।
यो पनि आउँछ?
आउँछ, त्यो पनि आउँछ, ठाउँ ठाउँ राख्नुपर्छ।
यो बिचमा राख्ने होइन, माथि एउटा यो राख्ने अनि यो राख्ने।
पेन्सिलको टुक्रो दिनुहोस् एउटा।
पेन्सिलको टुक्रा।
अनि यस्तो यो यस्तो चाहिँ नलाने यस्तो।
दुईटा किचन हो, दुईटा किचनमा छानु न, दुईटा कलरको गइहाल्छ नि।
ल चाहिने भयो भाइ।
हुन्छ।
तल किचनमा नि अहिले राखिहाल्ने होइन?
हो।
तयारी गर्ने सबै गर्ने नि होइन?
खै खै, हो।
तल्लोमा एउटा छानु न।
हुन्छ नि त मामु।
माथि चाहिँ त्यही क्लासिक देखाएको छ।
यो यो अर्ना यो भने
यो
हो त्यही।
यो
दाइले समातेको के।
यो एउटा अनि यो एउटा लैजाउँ न ल।
उतापट्टिको चाहिँ हेर्नु त।
यो पनि हुन्छ ल, उज्यालो रहेछ यो।
दुईटा किचन हो नि त।
त्यही गरे हुन्छ, एउटा चाहिँ यतापट्टिको 3036 र कति हो?
सुन कलर पनि रहेछ।
ल दुईटा हो, ल यो नि ठिक छ। ल यो फिक्स गरौँ, यो फिक्स गरौँ है त।
त भुइँको चाहिँ भुइँको दुइटै थियो माथि।
त्यो एउटा भयो होइन, माथिकोलाई चाहिँ यतापट्टिको गर्ने ल।
यो त गर्ने हो, त्यसैको यता गर्ने हो।
हुन्छ होइन? हुन्छ हुन्छ।
कलर म्याचिङ म्याचिङ नै गर्ने हुन्छ। यहाँ आउनुहोस्, अब किचनको गिनट आउनुहोस्, किचनको गिनट हेर्नुहोस्।
किचनको के अरे?
किचनको गिनट चाहिँ।
ओके, सो यो चाहिँ हाम्रो मम्मीहरूलाई किचनमा म
ल एउटा पुग्यो 10 मिनट।
सिङ्गो होला नि यो दुइटा गएपछि।
यो चाहिँ फेरि तपाईँको एकदम ऐनै देख्ने रहेछ। हेलो ब्युटिफुल पिपल्स।
दुइटा गएपछि पुग्यो रे। 118 भयो यो।
यस्तो रफ रहेछ त्यहाँनिर।
त्यो रफै चाहियो कि रफ?
किन?
ल किन उ यति नापी 25 इन्ची नापी भएन अब तपाईँलाई?
हो।
कता हो 25 इन्ची?
यहाँ देखेन 25 इन्ची।
ए,
एउटा किचनलाई दुईवटा चाहिन्छ।
दुइटा त चाहिहाल्छ।
यो चाहिँ सिँगै नाप्छ, त्यो चाहिँ 25 इन्ची कि के भन्छ?
यो रफ भयो भने त हामी के गर्ने?
नेट छ, नेटमा नेटै लिन्छ, रफमा रफ काटिदिन्छ क्या।
ए
जसले पनि त्यसै गर्छ।
ए
एउटा 118 भएन र एउटा 88 इन्ची हेर्नुहोस् न।
7 फिट भइसक्यो।
यो आएको त ट्याक्कै ट्याक्कै लिने हो। 88 ल 88 25
कति अहिले दुइटा यो क्यालकुलेसन गर्नु पर्यो, दुइटा क्यालकुलेसन गरेर हेर्नु त।
118 18 इन्टु 30 30 हो यो,
30 इन्ची छ र छैन होला, हेर्नु त एकचोटि, हेर्नु न, हेर्नु।
30 होला।
मलाई 30 इन्ची छैन होला है।
ल 29 हो 29 हो।
त्यही त, 30 इन्ची छैन यो मार्बल। 30 इन्ची नभएपछि अलिकति गाह्रो हुन्छ कि हामीलाई।
प्लस यो 25 88
27 फिट।
सरी,
39 स्क्वायर फिट।
एउटा चाहिँ यो होइन, हाम्रो लागि चाहिँ यो फिक्स भयो होइन, अनि एउटा चाहिँ मुनिपट्टिको लागि यो होइन। प्राइसमा अलिकति डिफ्रेन्स छ।
ल यो नापौँ यो
This one is way expensive होइन, खै कति 400 चान्चुन भने जस्तो लाग्यो, 400 भने खै त्यस्तो एकदम एक्सपेन्सिभ भनेको छ यो, मैले ठ्याक्कै बुझिनँ। तर यो चाहिँ अलि एकदम सस्तो छ अरे होइन, यताउति के के भन्दै थियो। अनि यो चाहिँ मुनिपट्टिको फ्ल्याटमा राख्ने हो, अनि यो चाहिँ हामीले राख्ने हो। के के गर्दैछ यहाँ, नापतोल गरिरहेछ,
हामी पैसा लिएपछि साहुको पैसा लिएपछि
कुनै गरौँ न।
हो। ल ल ल 30 इन्ची ल 30 इन्च पछि
नापतोल गरिरहेछन्। सो this यो चाहिँ हाम्रो तिन कुनेमा छ होइन, एकदम मिलाएर दिँदो रहेछ होइन। यहाँको चाहिँ साउ चाहिँ मोटे मोटे अघि तपाईँलाई देखाएको त्यो साउ चाहिँ एकदम काम लाग्यो क्या, काम भन्नाले काम नै होइन, रिल्याक्स तालमा के, अब चिल टाइपमा होइन, अलिक बोल्न पनि मिठो बोल्ने होइन, हजुर हजुर यताउति। हुन त अब कस्टमरहरूलाई राम्रै हुन त अब कस्टमरहरूलाई अब त्यस्तै गरेको राम्रो, तर पनि होइन they treat us really well. अनि त्यस्तै, अनि ठाउँ पनि राम्रो छ। यो चाहिँ ठ्याक्क तिन कुनेको ठ्याक्क अगाडिपट्टि यो तिन कुनेको के भन्छ उस अगाडि छ क्या, पेट्रोल पम्प अगाडि छ, अन्नपूर्ण के भन्ने छ हौ, एयरपोर्टको ठ्याक्कै यहाँ प्लेन उडेको देख्छ ठ्याक्क यहाँनिर, यहाँ एरोपोर्ट हो कि यहाँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो यो छ क्या अन्नपूर्ण पोस्टको खै के हो यो corporate tower whatever it is त्यहाँ छ। त्योभन्दा मुनिपट्टि ठ्याक्कै यत्रो ठुलो छ गोदाम होइन, सस्तो पनि रहेछ, हामीलाई पनि मिलाएर दियो लगभग लगभग एकदम मिलाएर दियो। प्राइसहरू चाहिँ मैले खै बुझिनँ, लाइक 215 कि कति कति भन्नु भएको थियो, त्यही हो है। अनि हाम्रो बाजे हुनुहुन्छ यहाँ, बाजे पनि एकदम फ्रेन्डली लाग्यो मलाई।
39 एकजना। ल ल यो दुइटा भयो।
100 16 लेखेको छ क्या
आउनुहोस् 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 आउनुहोस्
किचनको, दुइटा किचनको मार्बल 100 16 लेखेको छ नि त हाम्रो।
ल आउनुहोस् आउनुहोस्। यो दुइटा भयो, यो पनि फाइनल भयो।
उता त लगभग लगभग तपाईँको 81 स्क्वायर त भयो नि।
फाइन।
पुग्दैन पुग्दैन।
के मार्बल पुग्छ, पुग्छ, यो
यस्तो पट्टि पनि राख्नु सक्छ माथि?
पुग्छ। माथि के एउटा तलपट्टि त हो नि, तलपट्टि त हो नि।
हजुर,
टायलको माथि टायल मुनि राख्नु पुग्दैन।
टाइल मुनि राख्ने, सानोपट्टि राख्ने,
यसकोबाट चाहिँ पुग्छ, त्यसकोबाट पुग्दैन। त्यसको सानो साइज छ, 29 मात्रै छ क्या। 29 गरेपछि तपाईँको 24 इन्चीको त स्ल्याब छ।
सानो मात्रै भए पनि राख्ने क्या टाइलको पट्टि,
ल सानो राख्ने छ भने निकाल्नुलाई नि के हो त,
ठुलो नराख्ने, सानो राख्ने।
हुन्छ।
ल
ल एउटा यो ओके गरिदिनुहोस्, एउटा यो ओके गरिदिनु।
त्यो राखेँ
यो हस् ल ल आउनु भित्र आउनु।
ल जति हो
त अझै चित्त बुझेको छैन।
कुरा गर्नुहोस् न, भनेको मार्बलमा जति हो भनेकै मार्बलमा पेल्ने हो तपाईँले। हजुर,
अरू पनि बाँकी छ यो,
अरू बाँकी छैन, सकिसक्यो। तपाईँले यसको ओके गरिदिनुहोस् अब।
ओके, सो हाम्रो त्यो किचनको चाहिँ कालो तपाईँले देखि नै हाल्नुभयो अघि। अनि यो चाहिँ भड्याङको लागि हामीले फिक्स गरेको छौँ होइन, यो आज लिएर जानेवाला हो है। सो यस्तो खालको यो चाहिँ हाम्रो 210 यस्तो के भन्दै हुनुहुन्छ होइन, त्यस्तो भनिरहनु भएको छ। यो
नमिल्ने हो भने त साह्रै खेर जाने हो भने त नमिलाउँ क्या। अलिकति माथि राख, त्यो बाङमा छ राख न यो टेढोमा।
छोडिदिनु न, छोडिदिनु, म यहाँबाट हेरिहाल्छु नि।
यो 33 हो, मतलब एघार त्यहाँ 33 बनाए के ठ्याक्कै मिल्यो।
11 3 33
एघार त्यहाँ 33 ठ्याक्कै एक पैसा नि खेर जाँदैन।
त्यो जानु पुग्छ, पुग्छ।
यो बाँकी रहेको यताउति टुक्रो त्यही हो ठ्याक्कै।
दुईवटा टप एउटा राइजर आउँछ कि।
म पनि 50 के 150जना मिस्त्रीलाई काम लगाएर बसेँ, पोखरामा यही साउको फोटो मेरो किन फोटो ल लेख्नु लेख्नु
ल हाँस्नु त, अनुहार देखाउनु न त, दाँत पनि देखाउनु ल, दाँत दाँत
ल दाँत हाँसेपछि देख्नु के दाँत।
ल यत्रो टाइम लाग्छ। हाम्रो माल यही हो गाइज।
कति
अब लट लट हुन्छ, अब तपाईँको 1085को 1086 यसो अलग अलग हुन्छ नि त्यसको दाम।
अलिकति मिलाएर पठाइदिनु, पर्सि सामान गर्नु के फरक पर्दैन।
अनि कहिले पठाउनुहुन्छ?
पर्सिलाई के भयो त? भोलि चाहियो?
होइन, त्यस्तो त भोलि त
भोलि त
पर्सि आइतबार आउँछ, आइतबार आउँछ।
कुरा चाहिँ के भयो भन्दाखेरि हाम्रो टाइल्स मार्बल चाहिँ अब अहिले जाँदैछ होइन, यो चाहिँ डेलिभरी हो। अनि टाइलहरू हामीले चुज गरेको मार्बल हुन्छ नि, मार्बल चाहिँ अब अहिले यहाँनिर प्याक ऊ भइसक्यो होइन, के भन्छ लोडिङ भइसक्यो। अनि त्यो टाइल चाहिँ अब भोलि स्याटरडे हो होइन, अनि भोलि चाहिँ अब हुँदैन, पर्सि चाहिँ टाइलहरू लिएर आउँछ अरे। अनि मार्बल दुइटा, अनि सबै सेलेक्टहरू भइसक्यो, सब पैसा सैसा पेमेन्टहरू पनि सब भइसक्यो। पैसा चाहिँ 2,67,000 टोटल 2,67,000 जस्तो चाहिँ भइरहेछ आज, त्यही हो।
हेलो ब्युटिफुल पिपल्स, नमस्ते अगेन। तपाईले यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथमा रहेको घन्टीमा प्रेस गरी अलमा पनि प्रेस गर्नुहोला। यति गर्नुभयो भने तपाईँ आरु मिक्सको सदस्य हुनुभयो। धन्यवाद।